विश्वभरका श्रमिक र उद्योग क्षेत्रमा कार्यरत व्यक्तिहरूले आज धुमधामका साथ विश्वकर्मा पूजा मनाउँदैछन्। यो पर्व विशेष गरी निर्माण, इन्जिनियरिङ, शिल्पकला, कारखाना र यान्त्रिक उद्योगमा काम गर्ने मानिसहरूले मनाउने गर्दछन्। भगवान विश्वकर्मालाई शिल्प, वास्तुकला, यान्त्रिक निर्माण र सृजनाका देवता मानिन्छ, जसले सृष्टि र सभ्यता निर्माणमा श्रमिकको भूमिकाको महत्त्व प्रतिबिम्बित गर्दछन्। नेपाल, भारत र बङ्गलादेश लगायत दक्षिण एसियाका देशहरूमा विश्वकर्मा पूजा विशेष महत्त्वका साथ मनाइन्छ। धार्मिक आस्थाका अनुसार भगवान विश्वकर्माले सम्पूर्ण ब्रह्माण्डका संरचनाहरू निर्माण गरे, जसमा देवलोक, हतियार, यन्त्र र विशेष रूपमा इन्द्रको प्रसिद्ध वज्र पनि समावेश छ। विश्वकर्मा पूजा मनाउनुको प्रमुख उद्देश्य श्रमिकहरू र उनीहरूको कार्यको सम्मान गर्नु हो। यो पर्व श्रमिकको परिश्रमको कदर गर्ने र उनीहरूको सुरक्षाको कामना गर्ने दिनको रूपमा चिनिन्छ। यस दिन कामदारहरू, उद्योगपति र शिल्पीहरू भगवान विश्वकर्माको पूजा गरी आफ्नो काममा उपयोग गरिने उपकरण, मेसिन, औजार र यन्त्रहरूलाई सजाउँछन्। तिनलाई प्रतीकात्मक रूपमा शुद्ध र सुरक्षित राख्नका लागि पूजा गरिन्छ। विशेष गरी निर्माण उद्योग र सवारी साधन मर्मत गर्ने ठाउँहरूमा यन्त्रहरूलाई पूजा गरिन्छ, जसले आगामी वर्षका लागि यन्त्रहरूको सुचारू सञ्चालन, दुर्घटना न्यूनीकरण र उत्पादनको वृद्धिको कामना गर्दछ। पूजा स्थलहरूमा यन्त्रहरूलाई फुलमाला, धूप, दीप र प्रसाद चढाएर पूजापाठ गरिन्छ। धार्मिक ग्रन्थहरूका अनुसार भगवान विश्वकर्माले समस्त संसारको संरचना र सृजनाको जिम्मा लिएका थिए। मान्यता अनुसार उनले हरेक प्रकारका यन्त्र, भवन र हतियारहरूको निर्माण गरेका थिए। यस दिन विशेष रूपमा कारखानाहरू, निर्माण स्थलहरू, ग्यारेजहरू, कार्यालयहरू र अन्य प्राविधिक ठाउँहरूमा पूजाआजा गरिन्छ। धार्मिक रूपमा भगवान विश्वकर्माको आशीर्वादले कामदारको कामना सफलताको साथसाथै सुरक्षाको कामना गरिन्छ। त्यस्तै आधुनिक प्रविधिमा आधारित कारखाना र उद्योगहरूको विकास सन्दर्भमा पनि विश्वकर्मा पूजाले उत्पादन प्रक्रियामा सुधार ल्याउने र श्रमिकहरूको मनोबल बढाउने विश्वास गरिन्छ। विश्वकर्मा पूजा केवल धार्मिक वा सांस्कृतिक मान्यतामा सीमित छैन। यो पर्व श्रमिक वर्गको महत्त्व र उनीहरूको योगदानलाई उजागर गर्ने पर्व हो। निर्माण, शिल्पकला क्षेत्रमा काम गर्ने व्यक्तिहरूको मिहिनेत र दक्षताको कदर गर्न यस दिनलाई विशेष महत्त्वका साथ मनाइन्छ। आजको दिनले समाजमा काम गर्ने सबै प्रकारका श्रमिकहरूको परिश्रम र उनीहरूको भूमिकाको महत्त्वलाई सम्झना दिलाउँछ। यो पर्वले समाजमा श्रमको सम्मान, सुरक्षा र उत्पादनको महत्त्वलाई प्रवर्धन गर्दछ। त्यसैले विश्वकर्मा पूजा श्रमिक वर्गका लागि प्रेरणादायी मात्र नभएर समाजमा श्रम र प्राविधिक दक्षताको मोल बुझाउने विशेष पर्वको रूपमा स्थापित छ। यस वर्ष पनि विश्वकर्मा पूजाले आधुनिक युगमा औद्योगिक प्रविधिको प्रयोग, श्रमिक सुरक्षाको महत्त्व र समाजमा उत्पादनशीलताको योगदानलाई उजागर गरिरहेको छ। विभिन्न उद्योग, निर्माण कम्पनी र कारखानाहरूले आफ्ना कामदारको सुरक्षाका लागि विशेष ध्यान दिने, उनीहरूको कल्याण र उत्पादन प्रक्रियामा सुधारका कार्यक्रमहरू गर्ने परम्परा यस पर्वले अघि बढाइरहेको छ।